यहाँ जाँदैछ एउटा गाडी, अर्को जाँदैछ यहाँ, र तिनवटा गयो नि गाडी केटा, तिनवटा गयो होइन? एउटा गाडी अगाडि गइसकेको छ। यो चाहिँ गाउँतिरबाट।
दैनिक उपभोग्य सामान आपूर्तिलाई परिपूर्ति गर्नका लागि यो बिहानको समयमा लगभग एक लाइनमै गाडीहरू झर्दैछ र यो गाडीहरूलाई हामी क्रस गरेर अगाडि बढ्दैछौँ।
खालको देवीथान, कोही सिङ्गा हुन्छ, अनि कोही चाहिँ के अरे के के भन्ने थुप्रै खालको देवीहरू हुन्छ।
हजुर। हजुर।
यो पित्लुम्बालाई चाहिँ देवी थान थियो। देवी थानले चाहिँ के खालको देवी थान छ भन्दाखेरि ढुङ्गाको देवी, ढुङ्गा।
ढुङ्गा?
ढुङ्गाले लिम्बू कुरामा के भन्छ भने हामी चाहिँ लुङ भन्छौँ।
लुङ।
लुङ।
ढुङ्गालाई लुङ।
ढुङ्गाले लुङ।
हजुर।
अनि यो गोरु जस्तो भएको छ ढुङ्गा।
हजुर।
अनि यसको जुरो पनि छ।
हजुर।
अनि त्यो चाहिँ के भन्दाखेरि यो पित्लुम्बा भन्ने चाहिँ
पहाडी भूभाग, बर्खाको यो सिजन अनि हुस्सु कुहिरोले ढाकिदिएको यो सडकमा हामी पित्लुम्बा जाँदैछौँ। हुस्सुले ढाकिरहेको यो स्थान, पानी परेपछिको थोरै खुलेको यो मौसम पित्लुम्बा।
हाम्रो बाख्रा कहाँ गयो होला? गोठालो यता छ, एउटा रुखमा माथि यहाँ बसेर।
उतातिर गएको थियो, फर्केर पनि आएन।
ए तेरिका, जङ्गलतिर यस्तो गएछ, पानी परिरहेछ, पानी परेर आँखामा आँखामा हानिरहेछ। एउटा गोठाला हेर्नु है, यसरी बसिरहेछ गोठाला रुखमा यहाँ। ल हेर्नु है, रुखमा यहाँ तल बसिरहेछ। आम्मामा, पानी परेर ल र।
भिरालो जमिन छ, बीच पेटबाटै गाडीको बाटो गएको छ, त्यसको सिरैमा एउटा घर। लगभग चारैतिर जङ्गल अनि भिर। यो जङ्गल र भिरको टाकुरामा एउटा सिङ्गल घर। यो कस्तो बाध्यता हो। यहाँको यो स्थान अनि यहाँबाट देखिएको यो दृश्य हाम्रो यो पित्लुम्बाको यात्रामा सडकदेखि देखिएको यो दृश्यले मलाई एकछिन टक्क अडिएर केही सोच्न बाध्य गरायो। यो भिरको टाकुरामा एउटा सिङ्गल घर हेर्दाखेरि रमाइलो राम्रो दृश्य देखिने, तर यसको भित्री पीडा यहाँ बस्नुहुने एकल घर निवासीलाई मात्रै पक्कै पनि थाहा छ र यो अनुभव उहाँमाथि मात्रै छ। हामी अहिले लगभग यो मधेसको सम्म भूभागबाट केही किलोमिटर माथि मात्रै उक्लिएका छौँ र यहाँ देखिएको मनोरम दृश्य एकदमै घना जङ्गल छ, खोला नाला र एउटा साँघुरो बाटो र यो साँघुरो बाटोमा यात्रा गर्ने क्रममा यहाँ देखिएको एउटा सिङ्गल घरले केही दृश्य खिच्न, केही मनमा केही कुराहरू सोच्न बाध्य बनाएको कारण हामी यहाँको दृश्यलाई लिएका छौँ। अब दर्शकवृन्द, लाग्दैछौँ हामी पित्लुम्बातर्फ।
हुसुकुहिरो छिचोल्दै आए तिम्रो गावैमा, तिमीलाई
हुस्सु कुहिरो छिचोल्दै हामी हिँड्नु थालेको पनि लगभग दुई अढाई घन्टा भइसकेछ। यो अफरोड बाटो र यो उकालो बाटो, एकदम बाटो ग्राभेल छ। बर्सातको पानीले ठाउँ ठाउँ सडक बिगारेको छ, तर पनि हामी पित्लुम्बाको यात्रालाई पुरा गर्ने भनेर दुई भाइ मोटर बाइकमा उकालो लागिरहेका छौँ।
बाटो छ अप्ठ्यारो खोला नाला तर्दै, तिमीलाई भन्ने मन
यहाँनिर क्यामेराले त्यति जस्टिस भने गरेको छैन र यो खाली नाङ्गो आँखाले हेर्दाखेरि यहाँ लगभग एकदमै नजिकैसम्म पनि हामीले यहाँ केही देखिरहेको भने थिएनौँ। र हामी दुई भाइ यो चिसो हुस्सु घारी छिचल्दै छिचल्दै अगाडि बढ्दैछौँ र यहाँभन्दा अगाडि हामीले गुगल म्यापमा मात्रै हेरेका थियौँ। हाम्रो यात्रा यो सडकमा अनि यो ठाउँमा पहिलोचोटि।
बाटैमा कस्तो होला तिम्रो गाउँ, कस्तो होला तिम्रो ठाउँ, कति बेला पुग्ने हो, भेटी के भन्ने हो, लाग्दैछ लाज थोरै थोरै। वर पिपल चौतारीदेखि कता पर्छ घर, परे परे म त अब लौ तिम्रै भर। माया।
यो हुस्सुमय सडकमा यात्रा गर्दै गर्दा लाग्दै थियो आज पित्लुम्बालाई हामीले नै एकदमै मजाले चाहिँ घुम्न पाउने छैनौँ, हेर्न पाउने छैनौँ र पानी पनि परिरहेको अवस्थामा ठ्याक्कै एउटा डाँडा कट्ने बित्तिकै यो डाँडा आइपुग्यो, यो दोबाटे डाँडा। अनि यहाँ पुग्दा मौसम खुल्दाखेरि हामी एकदम रमायौँ।
हामी ठ्याक्कै आइपुगेको भनेको चाहिँ कहाँ आइपुगेको भनेर तपाईँहरूलाई भन्न पनि अलिक मुस्किलै छ। हामी पनि पहिलोचोटि आएको होइन। यहाँ मणिकुमार र म आएको। के छ भनाइ, कस्तो लाग्यो?
अब यहाँको मौसम चाहिँ अब एकदम कुल राम्रो।
एकदम कुल,
बाटो चाहिँ अलिकति अब अलिक तल तल चाहिँ अलिकति समस्या नै छ, माथि त राम्रै छ।
यता त लगभग ठिकै हो होइन। अब यहाँ देखाउँ, यहाँ नजिकै आज एकदम कुहिरो लागिरहेको अवस्था। अनि यहाँबाट बाटो दुईवटा छुट्यो। हामी हिँडेको डेस्टिनेसन पनि हामीलाई थाहा छैन। अब कता यो बाटो चाहिँ मेन बाटो रहेछ गाडी कुद्ने, अब यताबाट नि बाटो चाहिँ छ। ठ्याक्कै कहाँ आइपुग्यो भन्ने नै थाहा भएन। यहाँ ढुङ्गाहरू छ। कस्तो मौसम खुल्दा चाहिँ दामी थियो रहेछ ठाउँ चाहिँ। यहाँ माथि एउटा घर, मौसम खुल्नु खुल्नु आँट्दैछ होइन। ए अब यहाँ मौसम खुलिसकेपछि यहाँ तल एउटा गाउँ छ, त्यो गाउँ हामी तपाईँलाई ड्रोन मार्फत देखाउँछौँ। अनि यो गाउँको नाम चाहिँ के भन्नुभयो अरे? पित्लुम्बा। पित्लुम्बा 7 नम्बर लेटाङ होइन, लेटाङ नगरपालिका वार्ड नम्बर 7 पित्लुम्बा भन्दो रहेछ। यो चाहिँ टक्क दोबाटो रहेछ यहाँ चाहिँ। यताबाट चाहिँ सरर बाइकहरू पनि कुद्ने। यस्तो मौसम चाहिँ कुल। घुम्दै फिर्दै लेटाङ नगरपालिकाको वार्ड नम्बर 7 को यो पित्लुम्बा भन्ने स्थानमा। अनि यो गाउँमा आउँदै गर्दा, यो ठाउँमा आउँदै गर्दाखेरि अहिले चाहिँ मौसमको बारेमा भन्नुपर्दा एकदम पछाडि ब्याकग्राउन्डमा पनि देखिराख्नु भएको छ, एकदम हुस्सु कुहिरो लागिरहेको छ। र यो हुस्सु कुहिरो खुले छ भने तपाईँहरूलाई यहाँको हामी ड्रोन सटमा पनि देखाउनेछौँ यो गाउँठाउँ, यो भौगोलिक बनावट चाहिँ कस्तो रहेछ र यस ठाउँको गाउँको बारेमा चाहिँ विस्तृतमा जानकारी राख्ने कोसिस गर्नेछु। हामी तपाईँको गाउँमा आइपुग्यौँ।
आउनुभयो।
अब हामीलाई
हजुर
साथमा यो भिडियो हेर्ने जतिजना पनि हुनुहुन्छ उहाँहरूलाई पित्लुम्बाको बारेमा अलिकति भनिदिनुहोस् न।
हजुर, के बुझ्नुको लागि
यो पित्लुम्बा नाम चाहिँ कसरी रहन गएछ?
यो पित्लुम्बा चाहिँ पहिलेको हाम्रो परम्परादेखि नै देवी थान थियो।
हजुर, देवीथान। हजुर
देवी थान अनि के खालको देवी थान, कोही सिङ्गा हुन्छ अनि कोही चाहिँ के अरे के के भन्ने थुप्रै खालको देवीहरू हुन्छ।
हजुर हजुर।
यो पित्लुम्बालाई चाहिँ देवी थान थियो। देवी थानले चाहिँ के खालको देवी थान छ भन्दाखेरि ढुङ्गाको देवी, ढुङ्गा।
ढुङ्गा,
ढुङ्गाले लिम्बू कुरामा के भन्छ भने हामी चाहिँ लुङ भन्छौँ।
लुङ, ढुङ्गालाई लुङ।
लुङ, ढुङ्गाले लुङ।
हजुर
अनि यो गोरु जस्तो भएको छ ढुङ्गा, अनि यसको जुरो पनि छ।
हजुर हजुर हजुर।
अनि त्यो चाहिँ के भन्दाखेरि यो पित्लुम्बा भन्ने चाहिँ अनि गाईले चाहिँ पिप भन्छौँ हामी लिम्बू कुरा, पित, गाईले चाहिँ पि, अनि ढुङ्गाले चाहिँ ढुङ्गा, त्यसले चाहिँ पित्तलुम्बा भनेको पि गोरुको देउता छ ढुङ्गा होइन।
पिप ए।
अनि त्यसले गर्दाखेरि त्यो पिप भनेर चाहिँ लुङ भनेको चाहिँ ढुङ्गा भएको कारणले त्यो नाम भयो।
भएको कारणले
त्यो चाहिँ लिम्बू कुरा, लिम्बू कुरा।
लिम्बू कुराबाट। हजुर हजुर।
अनि देवी थान भन्छ। देवी थान यहाँ चाहिँ के छ भन्दाखेरि ढुङ्गा छ, देवी ढुङ्गा छ, ढुङ्गा गाईको अनि के अरे के छ गाईको जुरो भएको गोरु छ। त्यसले चाहिँ अब गाई चाहिँ लिम्बू कुरामा पिप भन्छौँ, अनि ढुङ्गाले चाहिँ लुङ, अनि पित्लुम्बा भनेर भनेको।
पित भयो, लुङ भन्यो। ए ए, गाउँमा चाहिँ के जाति बढी बस्नुहुन्छ?
बढी यहाँ चाहिँ लिम्बू मात्रै छ।
लिम्बू मात्रै? अनि यहाँनिर स्कुलहरू छ कि छैन?
स्कुल छ अहिले भर्खरकै स्कुल, अनि यहाँ श्री महावि विद्यालयका यता के अरे 10सम्मको 10 कक्षासम्म छ, त्यो भर्खरै भएको। लाग्दै गयो भने पानीको एकदमै दुःखै छ यो ठाउँमा।
हजुर।
अब उता पनि लान्छ त्यता पनि लान्छ, छैन। यो ठाउँको पानी दुईवटा नाला चाहिँ उता 6 नम्बर वार्डले लगेको छ।
ए ए
साथीहरूले आफ्नो यहाँको मान्छेहरू पनि वरपर भएको हुनाले यहाँको मान्छेहरूले उता दियो अनि उता पनि लगेको छ। हामी दुईवटा त लिएको छौँ, दुई नाला त, तर पानी त पुगेको छैन। एकदम आवश्यक
ए, अनि यो बाटोमा हिउँदो बर्खै गाडी कुद्छ?
कुद्छ, कुद्छ, दुःख सुख कुद्दैछ।
लेटाङ हिउँदो बर्खै आउँछ।
हजुर आउँछ, अहिलेसम्म पनि आउँछ।
ए,
अघि बिहान आयो दुईवटा आउनु।
कति जति घर पो भन्नुभयो यो गाउँमा?
हजुर
कति जति घर छ अरे?
घर त खोइ पहिले चाहिँ 42 43 थियो, अहिले त थुप्रै छ, त्यस्तै लगभग पुग्छ होला, 55 56 पुग्छ।
हजुर, 50-60, 50-60, 55-56। ए, अनि यहाँ खेतीबालीमा चाहिँ?
खेतीबाली भनेको हेर्नुहोस्, अब यो मकै हो।
हजुर
पहिले परम्परा त अब अलिअलि तल तल खेत पनि थियो, त्यो पाखे खेत पनि थियो, कोदो मकै थियो, अरू हुँदैन, कोदो मकै हुने हो।
हजुर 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 हजुर।
अहिले कोदो मकैले पनि छोडेर, किनभने नयाँ यो बगानहरू आयो, अलैँची अनि कुचोले गर्दाखेरि यिनीहरू पनि काम काममै भइसक्यो।
ए ल, अब चाहिँ हामी यो गाउँलाई चिनाउने अनि यो गाउँको नामकरण चाहिँ भएको स्थान पित्लुम्बा। पित भनेको गाई, लुङ भनेको ढुङ्गा, त्यो गाई जस्तो गोरुको जस्तो जुरो छ अरे। अब त्यो ठाउँलाई पनि हेर्छौँ र तपाईँहरूलाई पनि देखाउँछौँ। आउनुहोस् मेरो पछि पछि फलो गरेर। तपाईँ हाम्रो भेट भयो है फेरि, यहाँ हेरौँ भनेर।
गाई त दाजु यही लर्के ताँदो छ र पो रहेछ त, यहाँ घारीले पुरेको छ। यहाँ सातवटा गाई जस्तै लल्लो लल्लो रहेछ नि लर्के ताँ।
सातवटा गाई
यहाँ एउटा दुईवटा गर्दै यहाँ यो भित्र यसो लर्के ताँ रहेछ नि।
त्यहाँदेखि यहाँसम्म सातवटा जति छ।
ढुङ्गा ढुङ्गा
होइन, खास माथि मात्रै हो राम्रो त, माथि महँगो।
गाई जस्तो नि यसो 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 छ।
ए ल, इन्ट्रेस्टिङ, ल हेर्नु जाउँ अब।
ढुङ्गा लर्के ताँ ढुङ्गा।
पहिला पहिला त म सानो हुँदा त ठुल्ठुलो थियो, आजभोलि पो यस्तै गर्छ नि।
ए ए यहाँ रहेछ भाइ, देखाइ न।
यहाँ ठुल्ठुलो रुखहरू थियो, के भन्छ यस्तो घन्टीहरू पनि थियो, आजभोलि खोइ कहाँ फाल्यो कि के गर्यो साथीहरूले।
यस्तो रहेछ होइन, यहाँ चाहिँ मन्दिरहरू पनि रहेछ।
यो चाहिँ ढुङ्गा,
ए यो चाहिँ रहेछ, यो चाहिँ रहेछ मेन पित्लुम्बा भनेको गाईको जुरो जस्तो, गोरुको जुरो जस्तो होइन, यस्तो पनि रहेछ।
यो मेन यही हो। ठ्याक्कै त्यस्तै यस्तै पनि छ।
ल यताबाट हेर्दा चाहिँ सेम रहेछ, यताबाट क्यामेरा यताबाट फोकस, अलि वाइड एङ्गलमा हो। यो टाउको भइहाल्यो, यो जुरो अनि होइन, यो सिङ यो चाहिँ जुरो होइन, यो गर्दन भइहाल्यो होइन।
जुरो
यो चाहिँ यस्तो रहेछ। ल यो चाहिँ तपाईँको
यो स्थान देवीको वासस्थान रहेको कारणले देवीस्थान अनि विभिन्न किसिमका देवीस्थानहरूमध्येमा देवीको थानहरूमा यहाँनिर चाहिँ ढुङ्गाको एउटा आकृति जसलाई लिम्बू भाषामा भनिन्छ पितलाई गाई र लुङ भनेको ढुङ्गा, र यो स्थानको नाम पित्लुङ भनेर नामकरण भएछ। त्यसपछि समयसँगै पित्लुङलाई अहिलेको समयमा पित्लुङ्बा भनेर चिन्ने चिनाउने स्थान अनि यो देवी स्थान चाहिँ पित्लुङ्बा लेटाङ नगरपालिकाको वार्ड नम्बर 7 स्थितमा रहेछ। हामीले यो घुम्ने अवसर पायौँ र यहाँको दृश्यहरूलाई तपाईँ सामु पनि प्रस्तुत गर्न अहिले पनि सकिरहेका छौँ।
ए अनि अहिले के के गर्नुहुन्छ, पेसा व्यवसाय?
पेसा त यस्तै हो, अब खेतीपाती गर्ने किसानीको छोरा यस्तै त हो, के
एकदम राम्रो। ल
गर्न सकिँदैन, पढिएन, पढ्ने बेलामा अब लुच्चा खेल्यो, यस्तै छ।
अनि वैदेशिक रोजगारतिर पनि जानुभयो?
वैदेशिक रोजगार त 17 वर्ष बसेर पोहोर मात्रै आएको हो।
कुन देशमा?
कतार 7 वर्ष बस्यो, मलेसिया 10 वर्ष।
17 वर्ष। अब त रिटायर हुनुभएछ होइन?
रिटायरै भनौँ न।
रिटायर हुनुभएछ। ल गजब, यहाँ चाहिँ गजबको रहेछ ठाउँ है। यो माथिको जुन यो हाँगा बाटो जोडिएको छ नि, यसलाई चाहिँ के भन्छ?
हजुर, यो हाँगा बाटो यो त अब हाम्रो कधामा भन्छ ठाउँको नाम चाहिँ।
कदाम्बा।
हजुर, कधाम्बा।
त्यो तपाईँहरूकै भाषाबाट?
हजुर, हाम्रो भाषाबाट।
त्यो कदाम्बालाई चाहिँ अब नेपालीमा लैजाँदा चाहिँ के भन्यो?
खै त्यो त मलाई पनि थाहा भएन, अब कधाम्बा भन्छ के अरे।
कदाम्बा। ल हामी तिनजना चट्टसँगले यहाँ देवी थान हेरेर आयौँ। यहाँ अलिकति मौसम पनि खुलेको छ। यो बेलामा चाहिँ तपाईँलाई चट्टै लाएर ड्रोन सट हानिदिनु मन लाग्यो।
बर्खाको मौसम अनि यो थोरै लेख लेखतिर पर्ने यो स्थान पित्लुङ्बा छिनमै पानी परिदिन्छ, छिनमै खुल्छ र छिनमै घाम लागिदिन्छ। हामी यहाँ निकै बेर बस्यौँ, पानी निकै बेर पर्यो अनि हुस्सुले ड्याम्मै ढाकिदियो। फेरि सरर हावा चले पश्चात थोरै यहाँको मौसम खुलिदियो अनि तपाईहरूलाई पनि यो दृश्य हामी देखाउन सक्षम भयौँ।
खोला नाला तरी कहिले वारी कहिले पारी, उकालीमा बिसाउँदै गाउँमा माया मिसाउँदै, जता हेऱ्यौ त्यो राम्रो सुन्दर नेपाल हाम्रो।
हिमालको हिउँ पग्ली बग्छ कालो कालो पानी, टाढी खेतलाई आए कुलोको पानी, हराभरा हरियाली लेख्छन् चिसो हावा।
बेसी घमाइलो जता जाऊ फर्कियाउ आफ्नै देश रमाइलो।
कस्तो अमेजिङ खालको भ्यू देखियो यहाँनिर। यो पित्लुङ्बा एउटा रिचमा रहेछ, एउटा सरर परेको डाँडामा र दुवैतर्फ भिरालो र एकतर्फबाट चाहिँ कुहिरोले ढ्याप्पै ढाकिरहेको छ अहिले र अर्कोतर्फ चाहिँ खुलिरहेको छ। लाग्छ यहाँनिर एउटा कुनै पेन्टर आर्टिस्टले चाहिँ एक साइडमा चाहिँ आर्ट गरिसकेको र एकतिर चाहिँ ब्लर नै छोडिदिएको, त्यस्तै टाइपको भ्यू चाहिँ यहाँ देखिरहेको छ।
आँखा गाउँदै मनको भाका, केहीले पुग्ने लेखमा कहिले पुग्ने बेसी।
यहाँनिर घरधुरीको सङ्ख्या भन्नुपर्दाखेरिमा लगभग 50 देखि 55 60 को बिचमा रहेको रहेछ भन्ने यहाँका स्थानीयहरूबाट बुझ्यौँ। र यहाँ प्राय यहाँनिर लिम्बूको बाहुल्यता पाइयो र यहाँनिर लिम्बूको बसोबास बढी मात्रामा भएको कारणले पनि यो स्थानलाई पित्लुङ्बा भनेर चाहिँ लिम्बू भाषामै नै नामकरण भएको रहेछ भन्ने पनि बुझियो।
गर रे कसम खाए पनि देख्ने तुवालो देखियो इन्द्रेणी, पाखाभरि धुवा आयो गोठैमा, प्रकृति जिस्क्याउँदै लाली लायो ओठैमा।
चिसो चिसो पानीमा तरिआए झोलुङ्गे यो ठाउँमा।
नयाँ ठाउँ नयाँ गाउँ घुम्ने, यो रहर पुरा गर्ने, सपना देख्छिन दीपको ठहर।
अब बुनाउन चुडिने मायाको जाल, जति उति राम्रो, जता जाऊ उतै राम्रो, प्यारो हाम्रो नेपाल।
छिनमै पानी पर्यो, छिनमै घाम लाग्यो। आमामामा, केटा के छ? यहाँसम्म आइपुग्यो ल बाढी। ए यहाँबाट होडाङ डाङ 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 ल यहाँबाटै आइपुग्यो। उहाँ यत्रो ठुलो गडङ डङ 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 झर्दैछ। ल मिसियो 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 मिसियो, ल आएर दुधको सुनकोसीमा मिसियो। ल हेर त ऊ कत्रो एकैछिनमा यार बाढी हडाङ डाङ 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 डाङ। यहाँ त एकैछिनमा बस्दा बस्दै यत्रो पानी पर्यो, पानी पर्यो हजुर। उहाँ तल यहाँनिर देखेकोमा घाम लागिरहेछ टन्टलापुर। यहाँ चाहिँ कस्तो आइरहेछ भन्दा अहिले फोटोमा हेरेको अनुसारमा नि यतापट्टि चाहिँ फोटोलाई ब्लर गरेर चट्ट गरेको जस्तो नि, यता चाहिँ हरियाली कुहिरो कस्तो मजाले लागिरहेको अवस्था। अनि अहिले भर्खर भर्खरै पानी परेर ठक्क रह्यो, अनि पानी बसेपछि चाहिँ मौसम क्लिन भएको चाहिँ घाम पनि लाग्न आँट्यो। अहिलेसम्म देखाएको तपाईँ पित्लुङ्बाको भिडियो कस्तो लाग्यो? हामीले जहाँसम्म लाग्छ सर्टकटमा यहाँको यो पित्लुङ्बाको चाहिँ सर्टकटमा परिचय दियौँ। भिडियो हेरिसक्नुभयो होला। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै खालको भिडियो आगामी अङ्कमा ल्याउनको लागि हामी कोसिस रहनेछौँ। क्यामेराम्यानको साथमा म शिव लामा, क्यामेराम्यानमा हुनुहुन्छ मणि लामा। उहाँले एकदम खतरा फोटोग्राफी भिडियोग्राफी गर्नुहुन्छ भन्ने एकदम मलाई भरोसा विश्वास छ। त्यही कारणले भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला भन्दै अर्को आगामी अङ्कमा भेट्ने बाचासहित अहिलेको लागि टाटा बाबाई।
शङ्का भए मेरो माया सुनको जलप, विश्वास गरी हुने हो नम्बरी सुन कसी बिनाको। खाने खुसी गर्छ रे तिम्रो मेरो जोडीको। एक पोया तिमी एक पोया मेरो, नचुडिने बनाऊ मायाको।